हेलो सबैजनामा गुड मर्निङ। दाइले यता छिमेकी दाइले के अरे हाम्रो बारी गर्नुहुन्छ, अनि बारी गरेको दाइले चाहिँ बोलाउनु रहेछ। अनि त्यहाँ केलाई बोलाउनु भयो भनेको त हेर्नुहोस् न, यस्तो घेरमला दिनलाई रहेछ दाइले, ल खाऊ तिमीहरू पनि भनेर। त यस्तो मजाको घेरमला भएको हाम्रो बारीमा। अनि फेरि दाइले चाहिँ धेरै मल हाल्नुहुन्छ नि त, अनि मकै यस्तो राम्रो भएको, दाइले मकै मल पनि कस्तो मजाले हाल्नुहुन्छ क्या दाइले त, कस्तो राम्रो गर्नुहुन्छ। अनि फेरि के भन्छ अरे यो मकै पनि उसिनेर खाऊ भनेर दिनुभएको। अनि हाम्रो बारीको पनि हामीले खाइसक्यौँ, कस्तो मिठो लाग्छ के। अनि यो गुलियो छ के यसमा चाहिँ नि यस्तो के भन्छ अरे यो मलहरू विकासे मलहरू हाल्नुहुन्न कि दाइले पनि, हामीले पनि हाल्दैनौँ। दाइ र हामीहरू मिलेर चाहिँ नि उता के भन्छ अरे मल लिन जान्छौँ, अनि ट्र्याक्टरमा सँगसँगै लिएर आएर त्यो सँगसँगै दाइले उता आफ्नो बारीमा हाल्नुहुन्छ भन्नाले, अनि मैले यता हाम्रो बारीमा हाल्छौँ। अनि हाम्रो बारीको पनि कस्तो गुलियो मिठो थियो, दाइले गर्नुभएको पनि कस्तो गुलियो छ क्या, त्यही भएर दाइले फेरि दिनुभएको खाऊ फेरि भनेर। अनि आज खाजा यही खान्छौँ हामी उसिनेर, अनि मिठो पनि लाग्छ क्या। अनि भट्टा र घेरम्ला को तरकारी यस्तो टेस्टी हुन्छ। पहिला घेरम्लालाई भुटिसकेपछि अनि लास्टमा चाहिँ नि भट्टा भुटेर हालिदिनुपर्छ, कुरुम कुरुम मिठो हुन्छ, टेस्टी हुन्छ। तरकारी बनाएर खाइसक्यो। आज त के अरे हाम्रो स्टाफ नानी जानुभएको छ बिहान मर्निङ टाइममा, त्यही भएर चाहिँ आज म त्यति अहिले हतपतै जानु पर्दैन। अहिले छोरी कलेजबाट आएपछि अनि खाना खाएपछि अनि जानु पर्ला। अहिले चाहिँ नि स्टाफ नानी जानुभएको छ दोकानतिर, अनि म चाहिँ नि एकछिन घरमा बसेको छु। र यहाँ चाहिँ नि अलिकति गन्दा छ बन्न, अब अलिकति बेड मिलाउन बाँकी छ। बेड मिलाउनु पर्यो। आज घरमा बसेपछि यस्तो हुन्छ, बिस्तारै मिलाउनु पर्यो। मलाई फेरि अलिकति सफा चाहिन्छ कि, निट एन्ड क्लिन चाहिन्छ। मलाई फेरि कस्तो मैला सहनै सक्दैन कि, अलि सफा हुनुपर्छ कोठाहरू। सफा भएन भने आत्तिन्छु, त्यही भएर मलाई चाहिँ सफा गर्नुपर्छ अलिकति कोठाहरू। यसो काम गर्नुपर्छ बिस्तारै। होटल म्यानेजमेन्टको जसरी। यता खसेको रहेछ यो पावर ब्याङ्क। बिस्तारै मिलाउँदै। यसरी काम गर्नुपर्छ।
कति राम्रो युनिफर्म देख्यो। अब चट्ट परेको टक्क राखेपछि यसलाई इज्जत दिन्छ हामीलाई पनि फेरि कुनै न कुनै बेला टक्क चाहिँ लगाएपछि होइन। मेरो बेडरुम is ready. मेरो बेडरुम हेर्नुहोस् त कस्तो राम्रो देखेको अहिले, निट एन्ड क्लिन, सफा राम्रो देखियो। हेर्नुहोस् त हाम्रो चाहिँ नि मकै उसनेर रेडी भयो। अब छोरी, आमा अनि उता दोकानमा बहिनीलाई लैदिन्छु खाने। सानो बाबु भन्छ, मकै खाएको हेर्नु त। अच्छा त हाम्रो बाबुले मकै देखाउनुहोस् त, यसरी देखाइदिनु, यस्तो ओ टाउकोमा नराखिकन यस्तो गरेर देखाउन, यस्तो नचल्नुहोस् है। मोबाइल खोइ। हेलो सबैजनामा, आज पनि चाहिँ नि आजको दिन पनि राम्रै भयो। आज चाहिँ नि म धेरै बाहिर चाहिँ नि भुल्नु पर्ने काम परेको भएर आज पनि मैले धेरै भिडियो बनाउन पाइनँ। त्यसको लागि चाहिँ नि सरी। नेक्स्ट भिडियो भोलि राम्रो भिडियो आउनेछ र मैले राम्रो गर्नेछु भन्ने मलाई आशा छ। यहाँहरूले नि मेरो भिडियो राम्रो लागेमा मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। See you tomorrow. Bye bye.